सबै मर्सिडिज चलाएको मैले यहाँ पुरा। यता त बब्बालै देखाएको रहेछ।
एक दूसरे को हम सोने ना दे।
Hello and welcome to another vlog. अब आज हामी घुम्न जान लाग्छु। यहाँ दिदीहरू हाँस्न थालिसक्नुभयो होइन। कहाँ घुम्न जानु लाग्यो भनेर अब सबै यहाँ दिदीले भन्नुहुन्छ। दिदी, कहाँ जाने अब?
मलाई हाँस उठ्छ हौ।
दी?
बाटै बाटो।
कहाँ जाने त दिदी?
हामी
ल, कस्तो लजाउनु भयो भने। कता जाने?
ह्यामबर्ग जाने, अनि ह्यामबर्गबाट बेल्जियम जाने, बेल्जियमबाट लक्जमबर्ग जाने, होइन?
अनि अलि यता हेरेर भन्नु न।
मेरो मुखमा घाउहरू छ क्या भाइ।
अनि के भयो त, मुखभित्र देख्दैन हौ दिदी बोल्दा।
भोलि बोल्छु म।
उसले गाडी चलाएर आएको रे यहाँसम्म हो। ऊ यहाँ बाबु नानी छ। युवान, युवान, हेलो गरिदेऊ, हेलो गरिदेऊ न। नेपालीमा बोलिदेऊ त।
नमस्ते गर्दै छोरो।
खै त अनि? ए।
कुन गाडी हो?
रिसाइरह। अब हाम्रो गाडी चाहिँ यही हो। यहाँबाट यो छोडेर अब अर्को पिकअप गर्नु लागेको हो। दाइ, कुन गाडी यही हो? ल, मर्सिडिज चढ्न पाउने भयो। अब यो रेन्ट गरेर जाने हो, टाढा पर्छ, अर्को इलेक्ट्रिक भएर गाह्रो भयो। कस्तो रहेछ दाइ? ल। यो खतरा रहेछ दाइ अगाडि त।
मर्सिडिज चढ्ने।
के रे दाइ?
मर्सिडिज।
अहिले जसरी भन्नु न।
मर्सिडिज।
कतिवटा सुटकेस रे?
हेर त।
दिदीको सुटकेसहरू सबै। यो सुटकेस अब यहाँ हाल्नुपर्छ, अनि टक्क जानुपर्छ। सुटकेस ल्याएर राख्नु पर्यो। हजुर?
अगाडि तिनजना भयो, पछाडि तिनजना, पछाडि तिनजना।
नौजना हो नि त त्यसो भए।
मैले कसरी 10 भने?
नौजना, सातजना अडल्ट्स र दुईजना चिल्ड्रेन हो क्या अरे।
ए, त्यसले सुट
भइहाल्यो। अब हाम्रो गाडी चाहिँ अर्को ठाउँमा पार्क गर्नुपर्छ नि, त्यहाँपछि जाने हो। दिदी, त्यो नि लुकाउनु भयो क्या ब्याग सामानहरू? यहाँ झोला धेरै देख्छ भनेर हो क्या? स्पाइडरम्यान हो। मिल्दैछ दिदी, होइन? ल, किन भने अनि लजाउने भ्लग बनाउने भन्ने अनि।
भोलि तिमी पालै पालो बोल्दै हिँड्नुपर्छ।
अहिले बोल्नु न, के हुन्छ?
जाडो छ।
कति कति छ दिदी टेम्परेचर अनि?
सिङ्गल मान्छेहरू हिँडेको र मम्मी हिँडेको हेरेर।
बहिनीहरूको सिट पनि राखिसक्यौँ।
त्यो निलो झोला।
अल सेट रेडी। खै फेरि देखाइदिनु न, त्यो गरिदिनु।
यस्तो, यस्तो।
अब जानुपर्छ। मर्सिडिज चलाएको मैले यहाँ पुरा त्यो ठुलो भ्यान चला जस्तो फिल हुँदो रहेछ। अब गाडी यहाँ दाइले पार्क गरिसक्नुभयो, अनि जानुपर्छ। दिदीले यहाँ नानी खसाल्नु भयो अरे। सिट।
त्यो सबै यहाँ आएर रेन्ट।
दाइ पनि आउनुभयो। कस्तो भयो सर दाइ अनि? बाटो बिर्सिने नि?
कहाँ बाटो बिर्सिने?
कहिले कहाँ, कहिले कहाँ घुम्नु भएको छ अनि?
वान
क्याप लाएर बा दाइ 25 वर्ष, अब त 22 वर्ष जस्तो देख्नु पऱ्यो नि।
अनि?
दिदीले फोन गरेको थिएनौ? एकछिन अब।
त्यो भुसाइ छ नि रहेछ, सी पो रहेछ।
जर्मनीको बाटोमा हेर्दा यो अनलिमिटेड भन्नुभयो होइन?
अनलिमिटेड।
यहाँ चाहिँ जति कुदाए नि पाउँछ यो बाटोमा, तर सानो रहेछ है दाइ।
अलि अगाडि आउँछ, 3 लेन पनि आउँछ, 4 लेनको।
दी, के गरिराख्नु भयो?
टाइप गर्दैछु बोर्ड।
खै एउटा त हरायो त। ओ सर, कहाँ गयो? ओ सर, के गरेर भने? के गरेर भने? जर्मनी यता नि पुरै हिउँ परेको रहेछ है। अझ यहाँ कति बाँकी छ?
एयरपोर्ट पनि यतै होइन बुढा?
एयरपोर्ट यहाँ दाहिने जाने
5.75 घन्टा बाँकी छ। अब यहाँ टनेल आइपुग्नु लाग्यो। दिदीले के खाइराख्नु भएको छ यहाँ? के खाइराख्नु भयो दी?
हजुर, चक्लेट, नेपालको डेरी।
के खाइराख्नु भयो? डाइटिङ भन्नुभयो नि त नि।
डाइटिङ पनि होलिडेमा छ अब।
जाँदैछौँ अब। आज चाहिँ पुरै गाडीकै गाडीको मात्र हुन्छ होइन दाइ?
हो, आज त पुरै गाडीको गाडीको बास।
बल्ल अब ह्यामबर्ग पुग्न लाग्यो
हामी कति पुग्यौँ?
हामी गाडीमै छौँ।
हामी।
लगभग।
यहाँ देखाइरहेको छ अराइभल टाइम, हामी त्यही 11 बजे मात्र पुग्छौँ।
In about 10 kilometers, keep left.
अझ Tunnel आइपुग्यो। दाइ, वाइपर पानी हान्नु त एकचोटि कस्तो फोहोर भयो त। पहिला पहिला मुभीमा मात्र हेर्न पाउँथ्यो है यस्तो।
यस्तोको लागि त अस्ट्रियामा, स्विजरल्यान्डमा छ क्या, यति छ,
यो त त्यति सानो टनेल, ठुलो आउँदैछ होइन?
अलिक ठुलो आउँदैछ फेरि।
त्यही त, अझ यहाँ ठुलो आउँदैछ नि। अन्त आज यो गाडी चलाउनु कस्तो फिल हो अरे?
यो गाडी चलाउन मजा आइरहेछ, कम्फर्टेबल छ, अग्लो छ, अगाडिको भ्यू एकदम क्लिन एन्ड क्लियर देखिरहेछ, सजिलो।
अनि के फरक लाग्यो त दाइ अघि भन्नुभयो जस्तो?
ए यसमा फरक त खासै केही छैन, अलिकति आफू युज टु नभइरह भएर चाहिँ अलिकति केही गर्नुभन्दा अगाडि पहिला सोच्नुपर्ने रहेछ, त्यही भएर। सोक्लेल खाऊँ न एउटा, अलिकति डाउरी मिल खाऊँ न।
हजुर,
यो अर्को टनेल चाहिँ खत्रै लामो रहेछ ल। यस्तोमा बाइक चलाउनु चाहिँ सही मजा हुन्छ होला दाइ।
आवाज ठुलो हुन्छ नि,
बाइक छैन, अब बाइक भएपछि
अब त नेपालमा नि भइसक्यो नि होइन, बनिसक्यो होइन?
बन्यो दी, सुरु भयो भन्थ्यो कि। यस्तोमा झन् पछाडि बाबु नानीहरूलाई मस्त सुताएर जानुहुन्छ होला।
पाउँदैन नि
पाउँदैन है।
एयर ब्याग र सिट बेल्ट।
के हो न्यु खोज्न आयो त दाइ यो गाडी त? आम्मामा, यो गाडी त रेस खेल्न आयो त। हामी यहाँनिर पुग्यौँ होइन। यहाँ चाहिँ खतरा टनेल रहेछ अर्को नि, फेरि टनेलै टनेल रहेछ यता त।
यही मात्रै हो अहिले ह्यामबर्ग छ।
जाम पर्यो दाइ,
त्यो
जाम पऱ्यो, पाउडी ल्याएको है, पाउडी खानु पर्थ्यो।
जाम पाउरोटी दाइ।
1.5 घन्टा है, 5 घन्टा बाँकी हुँदो रहेछ, अनि फेरि 2.5 घन्टामा।
जाम पाउडी पहिला नेपाल कस्तो मिठो लाग्थ्यो नि,
पहिला त उता त मिठो, यता त बब्बालै देखाएको छ त्यता।
हेर न भाइ, माथि कस्तो ए त्यो भिडियो गरिरहेको।
हामी लास्ट टाइम अस्ति आउँदा यहीँबाट आएको थियौँ नि, थाहा छ होला अस्ति,
है
अँ,
यहीँबाट घुमेर आएको नि।
खतरा रहेछ।
ब्रिज कस्तो राम्रो देखेको न।
वेदर बाटो त यहाँ कहाँ आइपुगिसक्यौँ हामी। दाइ के खाइराख्नु भयो नि?
ए यो नास्ता
हाम्रो नास्ता रहेछ।
मुड फ्रेस।
ल यहाँ एकछिन ब्रेक हुँदैछ, यसो सानो ब्रेक लिएर अब फेरि ड्राइभिङको ड्राइभिङ हो। आज पुरै गाडीमै जाने भयो दिदी, अझ कति बाँकी छ?
5 आवर।
आमा, कस्तो भइरहेछ दाइ गाडी चलाउनु नि?
रमाइलो, मजा, गीत सुन्दै ड्राइभ गर्न मजा आउँछ।
अब यो खाएर अनि फेरि अब जानुपर्छ।
टु बी कन्टिन्यू हुन्छ है।
To be continued.
ल अब त युनिस ड्राइभर हो।
अब दाइ एकछिन रेस्ट गर्नुहुन्छ अरे, त्यसैले म यहाँ ड्राइभिङ सिटमा आइसकेँ, अँध्यारो भइसक्यो होइन। अब जाँदैछौँ।
अझ हाम्रो डेस्टिनेसन पुग्न चाहिँ
अझ
5 घन्टा छ।
533 किलोमिटर लाग्छ।
वेदर पनि अलिकति च्यालेन्जिङ नै छ भइरहेछ।
खतरा दाइ।
रमाइलो छ।
अँध्यारोमा जाम छ अलिअलि, जाम भइरहेछ, बाटो बनाइरहेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ अलिक झ्याउचो कुदाउनु पाएन। यस्तै भयो भने 5 घन्टाको ठाउँ 6 घन्टा लाग्छ हामीलाई।
हो,
त्यही हो, जाँदैछौँ।
4.5 घन्टा देखाइरहेछ, तर बढी लाग्न पनि सक्छ।
यो अब
अहिले अलिक बाटो राम्रो भएपछि बाटो पनि खाली हुन्छ नि।
अहिले पछि अलिक पछाडि बाटी खालै हुन्छ,
पछि खाली हुन्छ, चाँडै पुग्छौँ हामी त्यता चाहिँ।
अलिक चाँडै हुन्छ।
इकिया रहेछ यहाँ।
लिडल पनि रहेछ है जर्मनीमा।
जर्मन नै हो।
लिडल जर्मनीकै हो नि भाइ।
ए हो र, त्यसो भए सही हो त।
सबैभन्दा ठुलो चेन हो कि क्या? कतिवटा युरोपको अलमोस्ट कतिवटा कन्ट्रीमा छ।
उता युकेतिर नि हुन्छ।
युकेमा पनि छ। युकेमा चाहिँ अलिक कम रहेछ, बाँकी युरोपको कति 12, 14 कतिवटा कन्ट्रीमा छ भन्छ के अरे।
त्यही अब बल्ल यहाँनिर फेरि ठुलो रोड आयो
तिम्रो यो अहिले बाटो रातो बाटो देखाएको छ नि यो युनिस, यसमा जति पानी पऱ्यो नि माथि पानी बस्दैन क्या।
यसमा।
जति पानी पऱ्यो पनि पानी जान्छ त्यसमा, आफै ड्रेन हुन्छ। अनि यस्तो जहिले जस्तो पानी हेभी पर्दा नि अन्ततिर चिप्लो हुन्छ नि होइन, यो चाहिँ ड्रेनेज हुन्छ, यसमै ड्रेन हुन्छ कि।
ए ल, यो पनि यस्तो अब नयाँ नयाँ नलेज पनि लिन पाउँदैछौँ है।
अनि यो गाडीको विषयमा के भन्छौ त ल?
रमाइलो छ, भ्यान चला जस्तो, तर यहाँ यसो लोगो हेर्नुपर्छ अनि त्यहाँ लोगोले गर्छ।
जे गर्नु लोगोले गर्छ नि।
मजा छ तर चलाउन, सब अटो छ, रमाइलो छ,
कम्फर्ट।
कम्फर्ट एकदम आनन्ददायी।
ए
भोलि पर्सि किन्छु म यस्तो एउटा।
यस्तो किनिदिने ल।
आइडी बज हेर्ने, आइडी बज।
आइडी बस बबाल छ।
लुक्स चाहिँ त्यसको बवाल छ कि। अनि हामी यो कुन चाहिँ ठाउँमा आयो, अझ 3 घन्टा बाँकी छ होइन। अब यहाँ एकछिन रेस्ट गर्दैछौँ। जुत्ता फुकालेको लास्टै गाह्रो भयो, चप्पल लगाइसकेँ, खुट्टा दुखाउने। द के गर्नु लाग्नु भएको यो?
भाइ बच्चा लिएर हिँडेको डाइपर, एउटा आमाको पीडा।
द पढ्न लाग्नु भयो?
यस, मेरो कपाल दुख्छ।
युवान, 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 के गरिरहेको? के गरिरहेको?
Ma
के गरिरहेको? युवान के गरिरहेको?
म हेर्दै हाम्रो मिलु iPad.
आभ्या हेलो। ल जायो। अब एकछिन रेस्ट गरेर अनि
मैले त के थियो त,
बुढो म जान्छु
त्यहाँपछि अब फेरि एकछिनमा जानु छ।
बुढो कहाँ जानुभयो?
जहाँ जति घुम्नु गयो नि हाम्रो खाजा चाहिँ यस्तो हुन्छ।
खै खै कसलाई?
ए पोर्क हाल्नु तपाईँलाई चम्चा पनि त्यही लिनुभयो हुन्छ।
ओहो कामेरा,
अनि
के हो दाइ त्यो?
यो चाहिँ चुवाचे
चुवाचे
दिदी खाइदिनु न त पापा।
नै भयो। कुखुरा रिसाउँछ फेरि मलाई कसैले
मैले हाल्छु है दाइ।
यो हाल्यो हाल्यो
खाएनन् भनेर। एउटा मात्रै हालेछ उसले,
अब खानुपर्छ।
थाहा पान।
ऊ त तता
अब फेरि हाम्रो ठाउँ चेन्ज हुँदैछ।
ए अँ मिन्छु।
अब अझ 3 घन्टा बाँकी छ यहाँ, 318 किलोमिटर बाँकी छ।
बुढो यस्तो हुन्छ नि त, यसलाई चाहिँ सिट बेल्ट त हेर्नु त।
खाजासाजा खाएर निस्किनु लाग्यो।
यसो उसको सिटमा हाल्दैन भाइ।
तिम्रो यहाँ बसेको थियौ, म समाउँछु।
ल फेरि जाने हो।
त्यो अहिले चेकिङमा, बोर्डरमा चेकिङमा पर्छ कि म्यापमा नि नदेखाएको, म अचम्म भएर चाहिँ म्यापमा आउँथ्यो, म्यापमा।
ल हामी यहाँ कहाँ आइपुग्यो दाइ?
हामी नेदरल्यान्ड।
ल नेदरल्यान्ड पनि आइसक्यौँ हामी यहाँ।
हामी राम्रो ह्यान्डसम भएको भए फोटो खिचेको पनि भयो त। घचक्क पारेर फोटो खिच्छ।
क्यान्डिड सर्ट।
दिदीको क्यान्डिड सर्ट पनि छ।
मेरो त छ, ए अघि सुतेको।
अब यहाँ पम्प जानु परिहाल्यो नेदरल्यान्डमा, टक्क लाएर भिडियो।
सानो म बोकेको ल।
अझ छ टन्नै बेल्जियम पुग्न चाहिँ। अब यहाँ नेदरल्यान्ड पुग्यो, अब नेदरल्यान्ड हुँदै अब बेल्जियम पुग्छ।
क्वालिटी भेट भयो अनि अँ भने या।
ल, यहाँ आइपुगिसक्यो। यहाँ चाहिँ येल्लो नम्बर प्लेट भनेको प्राइभेटको यहाँ दिदी। पेट्रोल हाल्नु छ।
यहाँनिर छ नि त्यसको।
Proceed to the route.
सानो तिमीहरू भोकाएनौ भने।
नेदरल्यान्ड आइपुग्यो।
किन बोल्छ?
अब यहाँ पेट्रोल भर्दैछौँ हामी। यहाँ 2 युरो रे पर लिटर। ए, पेट्रोल होइन, डिजेल अझ दाइ। डिजेलकै 2 युरो भनेपछि कति? 7 7 14, 14, 15, 16 जस्तै, 16 जस्तै रहेछ।
14, 15, नियरली 3 गुणा महँगो रहेछ गाडी।
मर्सिडिज भए पनि माइलेज चाहिँ बवालै दिँदो रहेछ। हामी कति किलोमिटर आइसक्यो दाइ? 600 त आयो होला। 600 अझ बाँकी छ दुई लाइन होइन? राम्रै हो, राम्रै दिएको हो। अब कति जान्छ डिजेल हालेर फेरि जानुपर्छ बेल्जियमतिर।
सोने ना दे एक दूसरे को हम सोने ना दे, तू मेरा हिरो ओ, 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 ओ।
हामी यहाँ ठ्याक्क अब बेल्जियम छिरेर त यहाँ खुसीले गीत गाइरहनु भएको छ।
बेल्जियम मुडमा हो क्या अहिले। चक्लेटी मुड, बेल्जियम भनेको चक्लेटको लागि हो नि त, त्यो भएर चक्लेटी मुडमा हो कि।
ए भने चक्लेट कति खाने होला त? सब विन्डमिलहरू त्यो लाइट नबल्दा त क्या राम्रो देखिँदो रहेछ यसमा।
25 किलोमिटर साना साना रहेछ सबै।
105 किलोमिटर छ, बेल्जियम चाहिँ छिरिसक्यो। अब हामी जाने ठाउँ चाहिँ आउला।
निद्रा।
त्यस नभन्नु है दाइ।
के अरे?
त्यस नभन्नु है भने चलाउने मान्छे।
म अगस्तमा जाने बेला भए एक निद्रा सुतेर उठिसकेको हुन्थेँ बाटोमा।
हामी पनि त घरबाट हिँडेको त 11 घन्टा हुने रहेछ त, पुरा 1:30मा हिँडिसकेको थियौँ, 12:30 पुग्ने भयो।
अनि त कति घन्टा पऱ्यो?
11।
11 घन्टा हुँदो रहेछ।
अनि त 8 घन्टाको बाटोलाई हामीलाई 3 घन्टा एक्स्ट्रा लाग्यो होइन?
गाडी लिने ठाउँमा एकछिन अलमल भयो।
एकछिन होइन, निकै बेर अलमल भयो नि त्यहाँ।
बिचमा तिन
दाइले ढिलो गर्नुभयो नि त, आधी घन्टा ढिलो आइपुग्नु भयो दाइ हामी।
त्यो त हो।
यो चाहिँ बेल्जियमको टनेल कस्तो हुँदैछ दाइ?
ए रमाइलो छ, हल्का टायर्ड पनि भयो, अब त साइनहरू देख्न छोड्यो।
अब त्यही त, अब निन्द्रा नि लाएर आइसक्यो। अझ 52 किलोमिटर छ, अझै जाँदैछौँ। यो त खत्रै लामो टनेल रहेछ दाइ त।
लामै छ जस्तो छ।
फाइनल्ली आइपुग्न लागिसक्यो। अब 14 मिनटमा 16 किलोमिटर। यहाँ कति 12:30 भइसक्यो। दाइ, कतिको निन्द्रा लागेछ त?
खासै निन्द्रा लागेको छैन।
म त झुपझुप भइसकेँ।
चलाइरहेको भएर होला।
In 2 kilometers, keep left towards
active भइरहेको छ नि त, त्यो खासै निन्द्रा लागेको छैन। त्यतिकै बस्यो भने त, साइडमा बस्यो भने त निन्द्रा लाग्थ्यो होला।
ठिकै छ अब अहिलेसम्म।
प्यासेन्जरहरूको हालखबर?
अनि के कस्तो छ त हालखबर?
म त मान्छे नचिन्ने हुन लागिसकेँ।
किन दि त्यस्तो?
थाकेर।
धेरै गाह्रो हो।
14 मिनट बाँकी रहेछ। 14।
अब चाहिँ पुग्न लाग्यो।
पछि।
फाइनल्ली अब आइपुग्यो। यहाँ क्यामेरा पनि छ यहाँ चाहिँ। साइडमा। ल, अब पुग्यो हामी।
फाइनली 1 मिनट बाँकी।
यस, अब त्यहाँनिर छ होटेल, यता हो। ल, फाइनल्ली हामी होटेल पुग्यौँ।
अब यहाँनिर पार्किङको लागि सोध्नुपर्छ। यही हो हाम्रो होटेल चाहिँ। कति बजिसक्यो? 12:45 भइसक्यो। अब यहाँ सोध्छौँ एकैछिन। ल त हामी टिटी खेल्नु। ए, फर्स्टमै सर्भिसै हानिदिनु भयो दाइले। बलै कस्तो रहेछ यहाँ टिटीको स्पोन्जवाला।
स्पोन्ज।
म अब खेल्छु है।
Men far, du se, hvor du kan også gøre til at hoppe op med det. Okay.
Check in हुन एकछिन टाइम लाग्छ, अनि त्यसैले यहाँ खेल्दै। कस्तो लाग्यो हजुरलाई नि? हँ? दि, यहाँ देखाउनु न, के के हो खै? कस्तो भयो त दि अनि आजको यात्रा? हँ?
Og det skal vi lege lidt.
कस्तो भयो दि?
Skal vi lege lidt til?
कस्तो भयो दि?
थाक्यो भाइ। ल, यसो स्पाइडरम्यान चाहिँ गर्नुहोस् न। Kan vi hente?
गाह्रो। ल खेल्नु नि खेल्नु, हेरौँ न दि। ल दिदीहरू यहाँ खेल्दैन, हान्नु न। आमा। रेडी भएर।
50.
दि लुकिहाल्नुहुन्छ। यहाँ चेक इन गरेर अब हामी रुम जान लागिसक्यो।
Den er så stærk.
आमा, कम हिरोइन छ हामी ल।
Vi kan ikke holde mere mennesker, det her, Abi.
High गरिदेऊ रे मामाको फोन।
Hej.
ल, रुम आइपुग्छ। ल, रुम चाहिँ
त्यो केटी रहेछ बाथरुममा होइन?
खोइ।
यहाँ।
ए, म त पातहरू हुँदैन।
You want toilet जान्छ।
ल ल। अब हात धो, आऊ। खाने।
रुम यहाँ। दिदी, यहाँ सोफामा सुत्नु तपाईँ?
नाइ त, म अट्दिनँ यसमा।
अब अर्को रुममा खोज्नु जाउँ। दिदी, किन यसरी उभिनु भयो नि बाहिर?
म हेरिदिन्छु, म रुमहरू ठिकठाक छ कि छैन है।
उसलाई आएन दिदी, त्यो मिलाइदिनु।
ए, यहाँ छिराउ न। अनि स्विच अन गरेँ। ए, चाबी निकाल्यो भने चाहिँ लाइट जान्छ ल।
होइन होला दि।
यस। ओ, माइक्रोवेभ पनि रहेछ हाम्रोमा नि हो। चपिङ बोर्ड पनि रहेछ। भाडा नै होला। ए, केक बनाएर बस्नु पर्छ जस्तो छ दिनभरि। ए, फ्रिज पनि रहेछ।
फ्रिज पनि रहेछ।
सही हो यार है। ए, वार्डरोब पनि है।
यहाँ पनि छ।
कस्तो मजाको।
ए, सही रहेछ ल।
दामी दामी दामी। ल बाहिर तिमी बाहिर निस्किने होला है।
भ्यू पनि राम्रै देखिन्छ जस्तो। अँ।
म जान्छु ल, मलाई कस्तो यो ज्याकेट। ढोका नखोल है।
के हो, लगेजहरू पुऱ्याएर आइसक्यौँ हामी। अब चाहिँ गाडी पार्क गर्न जाँदैछौँ होइन।
गाडी।
आज चाहिँ सब ट्राभलमै गयो दिन। 1:30 भइसक्यो चेक इन गर्दा। अब माथि जाँदा जाँदा अब गाडी पार्क गर्न जान्छौँ अनि पार्क गरेर आउनु छ। यो रुम टुर पनि भइहाल्यो। गाडी पार्किङमा राखेर आइसक्यौँ हामी, हिँड्दैछौँ अब होटेलतिर जाँदैछौँ। यस्तो छ ठाउँ चाहिँ, तर त्यस्तो उता डेनमार्कतिर पनि यस्तो यस्तै हो, सबै सिमिलर नै छ है।
एकदम
यो चाहिँ ट्र्याक हो, यो यहाँ ट्र्याक छ। यहाँ हेर्दाखेरि त खतरा देखिरहेछ, माकुराको जालो जस्तो, जालोभित्र लाइट जस्तो। कस्तो मजाले बनाएर रहेछ है त्यो त। बनाएको हो कि बन्यो हो त्यो?
त्यो रुख हानेर चाहिँ त्यो लाइटमा भएको क्या।
फेरि क्या सर्कल सर्कल मेरो ठ्याक्क बिचमा। ल यहाँ त पुरै फुलै फुलिरहेछ। उता जस्तो चिसो छैन रहेछ। उता चाहिँ माइनसमा छ नि त अहिले, यता चाहिँ 8 डिग्री जस्तो रहेछ। त्यस्तो चिसो भएको छ नि, त्यसैले यहाँ ज्याकेट स्याकेटै चाहिएको छैन दाइलाई। दाइ त अझ त्यो नि फुकाल्ने क्या सर्ट नि, गर्मी भयो क्या।
फुल फुलिसकेको।
अँ, त्यही त। अब आजको ड्रिङ्क हाम्रो लागि यहाँ आइपुगिसक्यो होटेलमा। अब यो खाएर अनि जाने। ल, अब चाहिँ रुममा नै आइसक्यौँ हामी। अब ढिलो भइसक्यो, आज चाँडै सुत्नु पऱ्यो, भोलि उठेर फेरि घुम्नु छ। अब आजको भ्लग चाहिँ यति नै हुन्छ होइन। अब भोलिको भ्लगमा भेटौँला। See you next vlog. Like, share, subscribe गर्नु होला। See you in next vlog.